अब लागौँ हामी नेपाली टेक सपोर्ट होइन, एज अ ओनर हुनुहुन्छ अहिले नेपाली टेक सपोर्टको।
हजुर। हजुर हजुर।
थोरै छोटो नेपाली टेक सपोर्ट भनेर चाहिँ के कस्तो हो जनरल मानिसले बुझ्दा?
खास जेनरल मानिसले बुझ्दाखेरि चाहिँ अब नेपाली टेक सपोर्ट, अब नेपाली भन्ने त सबैले बुझ्नु भएको छ होइन। अब टेक सपोर्ट भन्ने बित्तिकै टेक रिलेटेड के सपोर्ट, के एड, के हेल्प, अब यस्तो कुराहरू चाहिँ। जस्तै मैले खास नेपाली टेक सपोर्ट भनेको IT company yeah IT related service दिनको लागि भनेर चाहिँ सोचेकै थिइनँ कि त्यो टाइममा।
ए हजुर।
खास मेरो युट्युब च्यानल छ नेपाली टेक सपोर्ट, अनि त्यो टाइम चाहिँ धेरै भइसक्यो, लाइक म 10-11 हुँदाखेरि नै नेपाली टेक सपोर्ट भन्ने चाहिँ आफ्नो युट्युब च्यानल खोलौँ भन्ने, लाइक त्यो नाम चाहिँ त्यो बेलाबाट मैले युज गरिरहेको छु।
ए हजुर।
सो अनि त्यसैलाई चाहिँ क्यारी अप गर्दै।
जनरल होइन, नेपाल टेक सपोर्ट चाहिँ कहिले खोल्नुभयो एन्ड then हुन्छ नि कुन उद्देश्यले चाहिँ अहिले काम गरिरहेको छ, अब्जेक्टिभ्स के हो नेपाली टेक सपोर्टको, अनि कुन अवस्थामा चाहिँ हामीले नेपाली टेक सपोर्टलाई चाहिँ सम्झिन्छौँ अथवा कस्तो सर्भिस लिनको लागि चाहिँ सम्झिने?
हजुर। नेपाली टेक सपोर्ट भनेको चाहिँ खास मैले भनिहालेँ, मेरो लाइक 10 क्लासदेखिको भिजन थियो कि यसो नेपाली टेक सपोर्ट भन्ने। अनि त्यसपछि म पछि ग्रो अप हुँदै जाँदा पनि अब मैले धेरै कुरा एक्सपेरिमेन्ट गर्न पाएँ कि नेपाली टेक सपोर्टको थ्रुबाट नै।
ए हजुर।
जस्तै मैले पहिला सिनेमाटोग्राफीहरू गर्थेँ, अनि भिडियो क्रिएसन, डिजिटल मार्केटिङ, अब एसइओको कामहरू पनि मैले नेपाली टेक सपोर्टकै थ्रुबाट गर्थेँ। अनि वेबसाइट क्रिएसनहरू र एप डेभलपमेन्टको काम पनि गरेँ, एआइएमएलको प्रोजेक्टहरू पनि हुन्थ्यो हाम्रो।
ए हजुर।
सो लाइक यो चाहिँ इन्टरनेसनल क्लाइन्टहरूको हुन्थ्यो।
ए हजुर।
अनि यो चाहिँ लाइक म सपन लामिछानेको थ्रुबाट गर्नु सक्थेँ नि त, तर पनि यो लेगेसी जस्तो बनाउनु छ कि मलाई नेपाली टेक सपोर्टलाई।
ए हजुर।
सो यो नै अब नेपाली टेक सपोर्टको अब एउटा फ्याक्टर हो जसलाई म एड गर्न चाहन्छु कि होइन। I still have developers, दुईजना डेभलपर्स हुनुहुन्छ, एकजना एडिटर र डिजाइनर हुनुहुन्छ।
ए हजुर।
सो तिनजना चाहिँ हुनुहुन्छ नेपाली टेक सपोर्टमा। They are like my back office कि।
ए हजुर।